नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्तावपछि नेपालको मूल राजनीति एकातिर केन्द्रित भएको छ र यसपछि प्रमुख राजनीतिक दलमा दुई पक्ष देखिएको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति सिफारिसमै समस्या देखिएपछि यो मुद्दा सर्वोच्च अदालतमा पनि छ र त्यो सँगसँगै उनसँग अर्को मुद्दा पनि जोडियो, त्यो भने महाअभियोग। यसपछि मुलुकको मूल विषय संविधान संशोधनको विषय नै ओझेलमा परेको छ र यसपछि महाअभियोग पछाडि विभिन्न किसिमले टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ र प्रमुख राजनीतिक दलहरूले यो मुद्दालाई कसरी निकास दिने भनेर जति छलफल गरे पनि अहिलेसम्म त्यसले निष्कर्ष पाइसकेको अवस्था छैन र दलहरूले के गर्छन् भनेर आम नागरिक विशेष चासोको साथ हेरिरहेको अवस्था छ। र यो मुद्दाले एकातिर भ्रष्टाचार मौलाउँछ कि भन्ने आशंका पनि छ आम नागरिकमा। राजनैतिक रूपमा संस्थागत रूपमा यो भ्रष्टाचार मौलाउने सम्भावना पनि छ र अर्कोतर्फ अख्तियारलाई जुन रूपले राखिनुपर्छ त्यसमा स्खलन हुन सक्छ भन्ने पनि तर्क भइरहेछ। अर्कोतर्फ लोकमान सिंह कार्कीको प्रवृत्ति र प्रकृतिमाथि पनि टिप्पणी भइरहेको अवस्थामा यसले कसरी निकास पाउँछ भन्ने विषय अहिले गम्भीरताका साथ जटिल बन्दै गएको छ र यो पेचिलो बनेर बसेको मुद्दाले कसरी अन्तिम रूप पाउँछ, आज यिनी विषयवस्तुमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ यो मुद्दालाई विशेष चासोको साथ अगाडि सारेको नेकपा एमालेका एकजना नेता पशुपति चौलागाई, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाइसकेपछि अहिले विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेछन्। यसले यो विषयले कसरी अन्तिम रूप र मूर्त रूप पाउँछ भन्ने आम नागरिकमा समेत चासोको विषय छ, तर दलहरूले यसलाई कुन ढङ्गले निष्कर्ष दिने भनेर निर्णय गरिसकेको अवस्था छैन। अचानक रूपमा ल्याइएको भनिएको महाअभियोगले तपाईँलाई के लाग्छ, कसरी यसले अन्तिम रूप पाउला?
अचानक ल्याइएको भन्ने जस्तो मलाई लाग्दैन। कुनै पनि चिजको परिणाम आउन चाहिँ परिणाम आउँदाखेरि अचानक जस्तो लाग्छ। परिणामका पछाडिका निरन्तरताहरू र त्यसका सम्बन्धहरू लामो समयदेखि रहेका हुन्छन्। त्यसकारण लोकमान सिंह कार्कीका विरुद्धको उहाँलाई महाभियोग लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट हटाउनुपर्छ भन्ने कुराको निर्णय गर्न संसदमा प्रस्ताव अचानक जस्तो लाग्यो, तर यसका पछाडि लामो समयदेखि बहस र छलफल त थिए।
बहस र छलफल चाहिँ लामै थियो चौलागाईज्यू, तर यसको पृष्ठभूमि र डिजाइन चाहिँ अर्कै ठाउँमा भएको हो भनेर पनि यतिखेर भनिँदैछ र त्यो ढङ्गको टिप्पणी गरिँदैछ।
म
के कारणले अचम्म पनि छ, भर्खरै मात्र सरकारबाट बाहिरका र दुई कम्युनिस्टहरू दुई किनारा भएको अवस्थामा र प्रतिपक्षमा पुगेर कटाक्षमा बसेको नेकपा एमाले त्यसको नेतृत्व गर्यो, मूल नेतृत्व। आशंका हुनु त स्वाभाविक हो नि, होइन?
होइन, हाम्रोमा सबै चिजलाई आशंकाले हेर्ने गरिन्छ, हेर्नु पनि पर्छ, त्यसमा तर्क गर्नु भएन।
अझै पनि म जोड्छु, तपाईँ नेकपा एमाले भित्रको अलि पाको नेता पनि हुनुहुन्छ, अलि स्पष्ट बोल्नुहुन्छ र तपाईँसँग धेरैले गफ गर्दाखेरि तपाईँले धेरै कुरा लुकाउनुहुन्न भनिन्छ। स्पष्ट भनिदिनुहोस् कि यो मुद्दाको महाअभियोगको आरम्भ कसरी भयो र यो कसरी डिजाइन भयो?
अनि मैले तपाईँलाई भन्दै थिएँ, त्यसमा परिणाम आउनको लागि परिणाम आउँदाखेरि देखिने हो। म तपाईँलाई एउटा स्मरण गराउँ, सबैतिर यो अहिले चर्चाकै विषय पनि छ। लोकमान सिंह कार्कीको नियुक्ति कसरी भयो भन्ने कुरा नै अहिले धेरै बहस र छलफलको विषय छ। त्यहीँनेरि थियो। कुनै पनि आजसम्म कुनै पनि मान्छेको नियुक्ति हुँदा, संवैधानिक निकायका प्रमुख वा सदस्यहरूको नियुक्ति हुँदाखेरि त्यति धेरै बहस र छलफल, विमति र सहमतिका बीचमा बहस र छलफल भएको अरू कुनै व्यक्ति वा संस्थाको बारेमा थिएन। त्यो ज्यादा लोकमान सिंह कार्कीको नियुक्तिको विषयमा बहस भयो। म तपाईँलाई एउटा स्मरण गराउँ, हाम्रो पार्टी नेकपा एमालेको पार्टी केन्द्रीय कमिटीको बैठकमा हामीले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएर पठाउनु हुँदैन भन्ने कुराको फैसला गऱ्यौँ, निर्णय गऱ्यौँ। र अहिले हाम्रो पार्टीका महासचिव ईश्वर पोखरेलको नेतृत्वमा तत्कालीन सम्माननीय राष्ट्रपति रामवरण यादवज्यूकोमा हामीले हाम्रो पार्टीको तर्फबाट लिखित दस्तावेजै पठायौँ कि यो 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 कारणले उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्ति गर्नु उचित हुँदैन भन्ने सल्लाह दियौँ हामीले। हाम्रो सल्लाह
त्यो त नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भित्र पनि भित्रकै नेताले यसमा असन्तुष्टि जनाएकै हुन्, त्यसमा कुनै दुई मत छैन।
मैले भन्दैछु, मैले जनायौँ। त्यसपछि हामी जाँदैछौँ, म त्यहाँ आउँदैछु, म सवाल जवाफमै म त्यहाँ आउँदैछु।
हामी आज पृष्ठभूमि भन्दा पनि आज तपाईँसँग सिधै सवाल जवाफ गर्न चाहन्छु।
मैले भनेको सन्दर्भ कहाँ थियो त भन्दा नियुक्तिदेखि नै बहस र विवादहरू थिए।
पक्कै पनि।
त्यसपछि नियुक्तिदेखि नै बहस र विवाद हुँदाखेरि पनि एउटा जब उहाँको नियुक्ति भइसक्यो, नियुक्ति भइसकेपछि शङ्काको लाभ उठाउने भन्ने हुन्छ नि। अब उहाँलाई कतै सुधार पो थियो कि मान्छेले त एउटा घटनामा कहीँ कमजोरी गर्ला, अर्को घटनामा उसले ठिकैसँग पनि त जान सक्ला भन्ने पनि मान्छेहरूलाई थियो नि, किन उठाए यसरी? यसरी आइपुग्दाखेरि अहिलेसम्म आउँदाखेरि उहाँले गर्नुभएका काम क्रियाकलापहरू होला, कसैलाई चित्त बुझ्यो होलान्, कसैलाई चित्त बुझेनन् होला, कसैलाई राम्रो लाग्यो होलान्, कसैलाई नराम्रो लाग्यो होलान्। तर राज्यले खोजेको चिज के हो भने व्यक्तिले कति राम्रो गर्नुभयो भन्ने कुराले लोकतन्त्रलाई कति राम्रो गर्यो, त्यो संस्थालाई कति राम्रो गर्यो, त्यो संस्था व्यक्ति बलियो भएर होइन, त्यो संस्थाप्रतिको विश्वास, त्यो संस्थाप्रतिको आस्था, त्यो संस्थाप्रतिको गरिमा बढाउने काममा हामीले काम गऱ्यौँ कि गरेनौँ, गणतन्त्र स्थापना गऱ्यौँ, हामीले मुलुकलाई समाजवादतर्फ उन्मुख भनेर भन्यौँ, नयाँ संविधान जारी गऱ्यौँ। अब यत्रा धेरै वर्षका इच्छा र आकाङ्क्षाहरू पुरा भए, म यसो त नभनौँ, राजनीतिक रूपमा त पुरा भए, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा धेरै चिज बाँकी छन्, व्यवस्था परिवर्तन भयो,
व्यवस्था परिवर्तन भयो तर संस्थागत हुन सकेन भन्ने सवाल पनि उठिरहेछ नि।
सवाल उठ्यो। त्यसकारण चाहिँ संविधान त निर्माण गऱ्यौँ, यसलाई लागू गर्ने सन्दर्भमा त यिनै निकायहरू हुन्। राज्य भनेको उहाँ मात्रै होइन, राज्य भनेको तपाईँ हामी सहितको एउटा समग्रमा राज्य हो, त्यसमध्येको एउटा इन्स्टिट्युसन हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
पक्कै पनि अख्तियार।
राज्यले कल्पना गरेको, संविधानले कल्पना गरेको, हामी नेपालीले कल्पना गरेको, त्यसले त्रासको भरमा काम गर्ने वा त्यसलाई सहजताको भरमा मान्छेलाई एजुकेट गर्ने काम पनि हो।
यहाँ तीन तरिकाले विश्लेषण भइरहेछ। नियुक्ति प्रक्रियामै तपाईँले लानुभयो मलाई अलिक पुरानै ठाउँमा, र नियुक्ति प्रक्रियामा राजनीतिक दलका नेताले गल्ती गरेको हो र नियुक्ति गर्नु हुँदैन भनेर आम नागरिकको भावना विपरीत जबरजस्त तीन दलका तीन प्रमुख नेताले त्यो बेलामा लोकमान सिंह कार्कीलाई आयोग प्रमुख बनाएकै हुन्। त्यसपछि उनको पछिल्लो 2 वर्षका कार्यकाललाई पनि नेपाली जनताले ल त लोकमान सिंह कार्कीले ठिक गरे, राम्रै काम गर्न थाले, सुध्रिएछन् पनि भनेर आत्मसात गरेकै हुन्। त्यसपछिको उनको यो पछिल्लो 1 वर्षको कार्यकाल प्रति मान्छेमा आशंका उत्पन्न भयो। उनले नातावाददेखि लिएर आफन्त जुन उनको एकपक्षीय ढङ्गले उनले मुद्दालाई हेर्न थाले। त्यसपछि उनीहरूप्रति अथवा उनी संस्थाप्रति नकारात्मक दृष्टिकोण भयो। भनेपछि जसले आज महाअभियोग प्रस्ताव ल्याइरहेका छन् उनीहरूले नियुक्ति गर्ने व्यक्तिहरू पनि त दोषीका भागीदार त हुन् नि।
स्वाभाविकै मैले अघि नै भने नि, दोषी त्यसमा हामी सबै छौँ। हामी त्यसबाट छिपेर लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने हामी सबै हौँ। अघि नै मैले भने मेरो पार्टीले नेकपा एमाले असहमतिको मुद्दा जाहेर माने दिए पनि अर्को दिन उहाँको नियुक्ति हुने कुरामा टुङ्गो भयो। म सम्झन्छु, मेरो पार्टीको केन्द्रीय कमिटीमा भएको बहस मैले अहिले सम्झन्छु। उहाँ नियुक्ति हुने नै हुनुभयो। अब नियुक्ति हुने नै भएपछि अब हामीले त रामवरण यादव राष्ट्रपति, सम्माननीय राष्ट्रपतिलाई दिइसक्यौँ, त्यसकारण फेरि हामी लेखौँ कि फेरि लेखेर ल हुन्छ भनेर दिउँ कि त्यो फिर्ता लिउँ कि हामी अडान राखौँ भन्ने कुराकानी भयो। त्यसमा नबोलौँ भन्नेमा हामी गयौँ।
यो पक्कै पनि
मैले भनेको नबोल्नु पनि हाम्रो दोषै हो नि, हामीले त लेखेर दिइसकेर पनि त।
पक्कै पनि।
त्यसो भएको हुनाले मुलुकका मुख्य राजनीतिक पार्टीहरू, खास गरी अरूलाई नभनौँ, अरूलाई दोषी नठहराउँ, तीनवटा मुख्य राजनीतिक पार्टी र तिनका प्रमुख नेताहरू हामी हौँ, संसदभित्र भएका र संसद बाहिर पनि जनमतका हिसाबले पनि यिनको धेरै ठुलो प्रभाव भएको, संसदभित्रका नि यी भएको हुनाले दोष त यिनले नै गरे, दोष यहाँ थियो, दोष यहाँ थियो। म चाहिँ
आज लोकमान सिंह कार्की दोषीको भागीदार भइरहेको अवस्थामा त्यस बेलाका तत्कालीन, अहिले त स्वर्गीय सुशील कोइराला हुन्न, त्यो पार्टीका अहिलेका सभापति, त्यसपछि तपाईँको तत्कालीन अध्यक्ष झलनाथ खनाल र अहिलेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसको जिम्मेवारी लिनु पर्दैन?
पर्छ पर्छ
एक पक्षीय रूपमा लोकमान सिंह कार्की हो, लोकमान सिंह कार्कीका प्रवृत्ति, काम कारबाही शैली गलत छन्,
पर्छ। मैले तपाईँलाई मैले यही भन्दैछु कि म लोकमानको मात्र कुरा गर्दै छैन।
तर पनि
गल्ती र कमजोरी चिज लोकतन्त्रभित्र जस्तो सुकै सन्दर्भमा पनि लोकतन्त्रका खेलाडी भन्नुहोस् या लोकतन्त्रका पर्यायवाची भन्नुहोस्, राजनीतिक दलहरू हुन्, यिनमा सुधार हुनु जरुरी छ। जुनसुकै संसारका लोकतान्त्रिक मुलुकहरूमा अभ्यास दलद्वारा हुने गर्छ। गल्ती र कमजोरी कहाँनिर भयो त? हाम्रो 62-63 को भावना के अरे क्रान्तिले ल्याएको परिवर्तन अनुसारको भावना अनुसारको हामीले संस्थाहरू निर्माण गर्ने सन्दर्भमा कमजोरी कहाँ गऱ्यौँ सबैभन्दा पहिला खोज्नुपर्ने भन्नुहुन्छ भने हामीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाएर प्रधानमन्त्री बनाएर लिएर जब गयौँ, सुरुवात त्यहीँ भयो र उनले नै कि निर्वाचन गर्न सक्दिनँ कि लोकमान सिंह कार्कीलाई ल्याउँछ, चाहियो भन्नुभयो।
निर्वाचनमा गयौँ हामी कि लोकमान सिंह कार्की चाहियो चाहियो भन्नुभयो उहाँले। यो
अब हामीले आपसमा लोकतन्त्रलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले आफूलाई विश्वास गर्न सकेनौँ, आफूलाई एकले अर्कोलाई।
यतिसम्म कि पशुपति चौलागाईज्यू, तपाईँको सेन्ट्रल कमिटी विपक्षमा, माओवादीको सेन्ट्रल कमिटी विपक्षमा, नेपाली कङ्ग्रेसका युवा नेताले त त्यो तत्कालीन सभापति सुशील कोइरालाको घरमै गएर उनीहरूले त ज्ञापन पत्र समेत दिएका हुन् र तपाईँहरू त राष्ट्रपति कार्यालयमै पुग्नुभयो। यति पार्टी नै विपक्षमा हुँदा हुँदै पनि तीन नेताले कसको प्रभाव र दबावमा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाएर छिराएका हुन्?
त्योभन्दा नि मैले फेरि तपाईँलाई फेरि त्यहीँ लगेँ, कहाँको डिजाइनमा हामी लोकमान सिंह कार्कीलाई होइन, लोकमान सिंह कार्की होइन, खिलराज
होइन, मैले होइन कहाँको डिजाइन हो भन्न खोजेको होइन, समग्र
रेग्मीलाई प्रधान न्यायाधीशबाट राजीनामा पनि नगराइकन लगेर कार्यकारी प्रमुख बनाउने ठाउँमा कहाँबाट हामी पुग्यौँ?
यो पनि डिजाइन हो।
त्यहाँबाट नै हामी लोकमानलाई पुग्यौँ।
ए
त्यसकारण चाहिँ नि पहिलो चिज नै लोकतन्त्रभित्र फेरि मैले दोहोऱ्याउँ, कमजोरी होलान्, दण्डित होलान्, एउटा बिग्रे अर्को आउला, अर्को बिग्रे अर्को आउला। लोकतन्त्रको एउटा लामो कोर्स र लामो इतिहासमा एउटा नेता बिग्रिन सक्छ, त्यो नेताले नेतृत्व गरेको पार्टी बिग्रन सक्छ, तर लोकतान्त्रिक विधिभित्र अर्को पार्टी जन्मन सक्छ, अर्को नेता जन्मन सक्छ। हामीले आपसमा लोकतन्त्रका निम्ति लडेका राजनीतिक नेता र पार्टीहरूलाई विश्वास नगरेर खिलराज रेग्मी खोज्न गयौँ हामी। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यही थियो। जब खिलराज रेग्मी खोज्यौँ भने खिलराज रेग्मी जहाँबाट आउनुभएको थियो, लोकमान सिंह कार्की पनि त्यहीँबाट आउनुभयो, त्यही स्थानबाट आउनुभयो।
उहाँ त्यही प्रक्रियाबाट त्यही स्थानबाट आउनुभयो जो 62-63 को जनआन्दोलनका विपक्षी थिए र तिनी नेतालाई लगेर जेल कोस्नुपर्छ भनेर पहिलो नेतृत्व गर्ने र दरबार र सिंहदरबारको नेतृत्व गर्ने लोकमान सिंह कार्की नै थिए त्यो बेलामा पनि।
त्यसकारण कार्की नै थिए र जनआन्दोलनपछि बनेको आयोगले उनलाई अपराधी दोषीको रूपमा करार पनि गरेको थियो।
अनि त्यसपछि
उनी मुलुक छोडेर भागेका पनि हुन्।
त्यसको दोषी ठहर्याउने संयोजक पनि जसले नियुक्ति गर्यो तिनै व्यक्ति थिए। फेरि छानबिन तपाईँकै पार्टीका नेता थिए।
तिनी व्यक्ति थिए, होइन, स्वाभाविक मैले भने छानबिनमा पनि देखिएका थिए।
अनि
त्यसो भएको हुनाले हामीले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा नै कमजोरी गऱ्यौँ। न्यायालय र कार्यकारी भिन्न हो, बिल्कुल भिन्न थियो।
तिनै व्यक्तिहरूले आज हामीले लोकमान सिंह कार्की जस्ता व्यक्तिलाई चाहिँ अब महाअभियोग लगाएर यो देशलाई सुशासनतर्फ लैजाँदैछौँ भनेर हुङ्कार दिएर जनताले पत्याउँछन्?
होइन, पत्याउने म नागरिकै भएर हेर्दैछु, तर सच्याउन होइन, म नागरिक हुँ, पहिलो म नागरिक हुँ, यसका प्रति म चासो राख्छु।
तपाईँ एउटा आम नागरिक भएर सोच्नुहोस् त, एमालेको नेता होइन तपाईँ। अनि
त्यसकारण अघि मैले भने म एउटा नागरिक भएर म खिलराज रेग्मी प्रधानमन्त्री भएको देख्न सक्दिनँ थिएँ, सक्दिनँ, अहिले पनि सक्दिनँ। त्यहाँनिर गल्ती होला, कमजोरी होला, सुशील कोइराला प्रधानमन्त्री हुनुपर्थ्यो, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुपर्थ्यो, झलनाथ खनाल प्रधानमन्त्री हुनुपर्थ्यो, सूर्यबहादुर थापा बित्नुभयो उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो, मेरो नेता केपी ओली प्रधानमन्त्री हुनुपर्थ्यो। अर्थात् मैले भनेको राजनेता नै प्रधानमन्त्री हुनुपर्थ्यो। कमजोरी त्यहीँ गऱ्यौँ, जसको कारणले हामीले यो भोग्दैछौँ। अब त्यसो भएपछि पनि त कोर्स त अगाडि त बढ्यो। कोर्स अगाडि बढिसकेपछि नसच्याएर बस्न सक्नुहुन्न। अब अघि नै पनि तपाईँले भन्नुभयो शङ्काको लाभ उठाउन दिनुपर्छ भनेर मैले अघि नै भने। अब सबै चिज भइसकेपछि मान्छे त सुधार गरेर पो आयो कि भनेर पनि तपाईँ 2 वर्षका गतिविधि काम कारबाही क्रियाकलापहरू हेर्दा मान्छेले ठिकै गर्ला कि भनेर पनि प्वासे होलान् कि के भने होलान् कि,
2 वर्षको कार्यकालमा लोकमान सिंह कार्कीको आक्रमण कहाँ थियो भन्दाखेरि कनकमणि दीक्षितलाई कारबाहीमा ल्याउँदाखेरि माओवादी हाँस्यो, लार्के लामालाई कारबाही गर्दाखेरि एमाले हाँस्यो। आज त लोकमान सिंह कार्कीले तपाईँकै 15-20 जना नेतालाई अब लाइन लगाएर म टङ्गालमा बयान लिन्छु भनेपछि तपाईँहरू आत्तिनुभयो।
त्यसमा होइन, हामी त्यसमा नि आत्तिएनौँ।
अनि
हामीले सहजताका साथ बयान दियौँ, सहजताका साथ दिनुपर्छ भन्यौँ। खालि हामी कहाँनिर मात्रै भयौँ भने लोकमान सिंह कार्कीले व्यक्तिले कमजोरी गरेका मामलामा समातेर उनले कारवाही गर्ने कुरा गरेका हुन् भने त्यो संस्थालाई हामीले सम्मान गर्नुपर्छ। तर उनले जे चिज गर्दै आए, अघि पनि तपाईँले पृष्ठभूमिमा भन्नुभयो, मैले भन्दा धेरै तपाईँले भनिसक्नु भएको छ कि लोकमान सिंह कार्कीले न उनले लोकतन्त्रको सम्मान गरे, न राज्यको संविधानको सम्मान गरे, न
त्यो त उनले लोकमान सिंह कार्कीले यो लोकतन्त्रलाई आत्मसात गरेका छैनन् भनेर पनि तपाईँहरू भन्दै हुन्थ्यो। एकैछिन म विश्राममा जान्छु चौलागाईज्यू, त्यसपछि म फेरि पनि यो विषयमा अलि पेचिलो ढङ्गले छलफल गर्ने प्रयास गर्नेछु।
लोकतन्त्रलाई सम्मान गरे।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग, त्यसगरी उनको सिफारिसको विषयमा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा र त्यसपछिको घटनाक्रमका विषयमा नेकपा एमालेका नेता पशुपति चौलागाईसँग छलफल गर्नेछौँ। एकैछिन विश्राममा जान्छौँ, त्यसपछि बाँकी अंश फेरि पनि जोड्नेछौँ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी अहिले पछिल्लो समय निकै चर्चामा रहेको एउटा विषयमाथि छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पशुपति चौलागाई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी लोकमान सिंह कार्कीको काम गर्नेको प्रवृत्तिका बारेमा कुरा गर्दैछौँ, त्यो सँगसँगै प्रमुख तीन दलका नेताहरूको पनि प्रवृत्तिको बारेमा विश्लेषण गर्दैथ्यौँ। अब यही कारणले लोकमान सिंह कार्कीकै यो महाअभियोगको कारणले आम नागरिकमा एकदमै विश्वास र बढी चासो हुने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर र कमसल भयो भने त्यसपछिको जिम्मेवारी कसले लिने र राजनीतिक रूपमा संस्थागत रूपमा भ्रष्टाचारले मौलाउने मौका पायो र यहाँ यो देशमा सुशासनले स्खलित हुने मौका पायो भने त्यसको जिम्मेवारी अब कसले लिने?
त्यो त हामी सबैले लिनुपर्छ, राज्यले लिनुपर्छ। मैले भने राज्य भन्ने बित्तिकै योसँग सम्बन्ध राख्ने सबै पक्षहरूले लिनुपर्छ। त्यसमध्ये फेरि पनि मैले भने मुख्य राजनीतिक दलहरू जो हामी सरकारमा छौँ, प्रतिपक्षमा छौँ, हामीले जिम्मा लिनुपर्छ। अब जहाँसम्म भ्रष्टाचारको नियन्त्रणको कुरासँग सम्बन्धित एक्लै भ्रष्टाचार नियन्त्रणका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै एक्लो संस्था र उसले मात्रै भ्रष्टाचार नियन्त्रण गरेर सक्दैन। भ्रष्टाचारका निम्ति जम्मा दुईटा विषय चाहिँ मेजर हुन्छन् भन्ने ठान्छु म। एउटा, मैले भ्रष्टाचार गर्नु हुँदैन, मैले मानवीय काम गर्नुपर्छ, अमानवीय काम गर्नु हुँदैन भनेर व्यक्ति स्वयं आत्मादेखि नै त्योबाट बाहिर बस्छु भन्ने कुराको प्रतिबद्धता जाहेर गर्ने पहिलो कुरा हो व्यक्तिहरूले। अब व्यक्तिहरूले त्यसो गर्छन् त भन्दा नगर्न सक्छन्, गर्दैनन् भन्दा गर्छन् पनि, दुईटा कुरा सँगै हुन्छ। अब दोस्रो चिज हो राज्यका संयन्त्रहरू व्यक्तिले कमजोरी गर्दा, व्यक्तिले गल्ती गर्दा राज्यका संयन्त्रहरूले व्यक्तिहरूलाई नियन्त्रण गर्ने विधिहरू बनाउनु पर्छ।
त्यो त आफूलाई कसै शुद्ध राख्ने भन्ने स्वभावको कुरा हो, तर हाम्रो समाज यति भ्रष्ट छ कि हाम्रो मानसिकता नै भ्रष्ट भइसकेको छ।
मैले आउँदैछु त्यहाँ, मैले आउँदैछु होइन, भ्रष्ट हाम्रो
म आज तपाईँलाई म सिधै नै विषय प्रवेश गराउन चाहन्छु र हरेक मेरा सवालहरू विषयमै केन्द्रित होस् भन्न म अलिक जोड गर्छु। लोकमान सिंह कार्की भारतका विश्वासिला पात्र भनेर विश्लेषण गरिन्छ र अहिलेको सरकारको पृष्ठभूमि पनि उतैबाट दक्षिणबाटै हिन्दुस्तानबाटै बनेको भनेर तपाईँहरूको आरोप छ, हैन? र यही बेलामा तपाईँका यो लोकमान सिंह कार्कीको जुन पछिल्लो प्रतिक्रिया आयो, 300 जनालाई म टङ्गालमा लाइन राखेर बयान लिन्छु भनेर उनले चेतावनी दिए, पत्रकार सम्मेलन गरे। त्यसमा तपाईँका झन्डै 2 दर्जन नेताहरू परेका छन्। अनि नेकपा एमाले यही विषयमा संविधान संशोधन गर्न पनि चाहँदैन भन्ने थियो। यो सबै पृष्ठभूमिहरू सरकारबाट बाहिरको चोट, संविधान संशोधनको मा एमालेको असन्तुष्टि र त्यसपछि भारतलाई चिडाउने यही मौका हो र सरकार ढाल्न सकिन्छ कि भन्ने खेलको पछाडि यो विषय उठान भएको भनेर पनि विश्लेषण भइरहेछ। तपाईँ के भन्नुहुन्छ यसमा?
मैले भन्दैछु, विश्लेषण को कोले कस्ता कस्ता गरे हाम्रो बारेमा पनि टिप्पणी गर्न दुनियाँलाई छुट छ, तर हामी कसैका प्रति प्रतिशोधका हिसाबले पनि हामीहरूले यो चिज गरेका होइनौँ। म तपाईँ मार्फत सम्पूर्ण मुलुकलाई, तपाईँ जस्तो एउटा मिडिया मार्फत, तपाईँको मिडिया मार्फत म यति कुरा भन्न सक्छु मेरो पार्टीको बारेमा, हामी सरकारबाट बाहिरिनु परेकोमा हामीलाई कुनै पीडा छैन, कहीँ हामीले पीडा व्यक्त गरेका छैनौँ। यो स्वाभाविक कुरा ठान्छौँ। हामी सरकारमा हुने र बाहिर हुने कुरालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। हामीलाई यति कुरा थाहा छ कि हामीसँग पर्याप्त बहुमत छैन भनेपछि, बहुमत नभएपछि, हामीलाई बहुमत गुमेपछि सरकारबाट बाहिर जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी सन्तुष्ट छौँ।
अनि
सरकार बाहिर हुनु परेकोमा हामीहरूलाई कहीँ गुनासो छैन, कहीँ गुनासो गरेका छैनौँ।
होइन, मलाई पशुपति चौलागाईज्यू 2 दिन अगाडिसम्म पुष्पकमल दाहाललाई कटाक्ष गर्ने केपी शर्मा ओली र 2 दिनपछि पुष्पकमल दाहाललाई राखेर छलफल गर्ने र पुष्पकमल दाहाललाई प्रष्ट नभनिकन उनका सांसदहरूलाई सँगै राखेर अनि महाअभियोगको प्रस्ताव लानुको पछाडि चाहिँ के छ रहस्य भनेको
जहाँसम्म होइन, रहस्यको कुरै होइन यो। पुष्प माने तपाईँलाई यति पनि भनौँ कि मिडियाहरूमा पनि आएको थियो, स्वयं म तपाईँलाई स्मरण गराउँ, म गते कति गते बोलेँ मैले, आज म सम्झन सकिनँ।
त्यो किसिमको देखिन्छ जसलाई
संसदभित्र स्वयं मैले नै बोलेको थिएँ। तपाईँलाई सम्झना हुनुपर्छ, नेपाली काङ्ग्रेसका 3 जना सांसद साथीहरूले, अहिले मन्त्री पनि हुनुहुन्छ गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँहरूले अभियोगमा, यो उसको अभियोग होइन तर सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा छलफल गरियोस् भन्ने कुरा पनि उहाँले संसदमा पनि पेश गर्नुभएको हो।
गगन थापा स्वास्थ्य मन्त्री, उहाँले अलिक बढी पहल गर्नुभएको थियो।
सांसदहरूले बोल्ने कुरा पनि बोल्नुभएको हो। त्यसो भएको हुनाले यो कसैमाथि प्रतिशोध साध्ने गरी यो कुरा लिएर आएको होइन। मैले फेरि भनौँ, परिस्थितिमा परिणाममा आइपुग्नको निम्ति त लामो एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खलाको रूपमा अनेकन चरणमा वार्ता र छलफलहरू भएका थिए। ती वार्ता र छलफल पुष्पकमल दाहाल र मेरो नेता केपी शर्मा ओलीको बिचमा भएका थिए, अनि माननीय शेरबहादुर देउबा र मेरो नेताका बिचमा भएका थिए, माननीय शेरबहादुर देउबा र पुष्पकमल दाहालको बिचमा भएका थिए।
त्यो
यी जुन बेलामा विपक्षी पक्षी सरकार र विपक्षमा हुँदाखेरि पनि नेताहरूको बिचमा बातचित र छलफलै हुँदैन भन्ने कुरा होइन।
तर
जहिले पनि नेताहरूको बिचमा, म तपाईँलाई स्मरण गराउँ, भयङ्कर बहस र विवाद भएको बेलामा पनि नेताहरूको बिचमा बहस र छलफलहरू भएकै छन्, भइरहेका हुन्छन्। हो, त्यो परिणाम आउन चाहिँ परिणाम आएपछि मात्रै बसेछन् भन्ने कुरा थाहा पाइन्छ। नेताहरूको बिचमा बहस छलफल भएको छ। अब त्यही दिन पनि मेरो नेता केपी ओलीले पुष्पकमल दाहाल र के अरे शेरबहादुर देउबा दुवैजना नेताहरूसँग बसेर नै यो विषयमा प्रस्ताव राख्नु भएको हो। यो विषय कहीँ लुकी छिपी अनायास हुँदै होइन। त्यसो भएको हुनाले यो कुनै लुकेर या एकदम हफाजतली आयो भन्ने होइन, यसको एउटा श्रृङ्खला
पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच चाहिँ अलिक त छलफल भएको रहेछ। अहिले पछिल्ला घटनाक्रम र स्रोतहरू त्यसो भन्छन्, तर त्यही दिन बेलुका नै महाअभियोगको प्रस्ताव दर्ता गर्ने विषय चाहिँ त्यही समयमा गर्ने भन्ने बारेमा चाहिँ पुष्पकमल दाहाल सूचित हुनुहुन्न थियो, अझ शेरबहादुर देउवालाई अलिक कम सूचना थियो भनेर ती उहाँहरूले व्यक्त गरेका अभिव्यक्तिले पनि त पुष्टि गर्छन् नि।
त्यो होला। तर मैले भने नि त्यही दिन हुनुपर्थ्यो कि भोलिपल्ट हुनुपर्थ्यो चाहिँ त्यो भिन्दै विषय होला होइन। अब तर मैले फेरि भन्छु, मेरो पार्टीको संसदीय दलमा बडा प्रष्टताका साथ मिडियाका सामु मेरो पार्टीको संसदीय दलको नेता, मेरो पार्टीको अध्यक्षले बडा प्रष्ट भाषामा भन्नुभएको छ, मैले माननीय शेरबहादुर देउबा र सम्माननीय प्रधानमन्त्री उहाँ दुवैसँग मैले बहस छलफल के अरे मैले सरसल्लाह गरेर यो चिज गरेको हुँ। अब यसो गर्दा तरिकाहरू कहीँ पुगेनन् भने जति कुरा समय दिन सकिएन होला, यो एउटा कुरा होला। तर लामो समयदेखि भइरहेका खास गरिकन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले गर्नुभएका चिजहरूले लोकतन्त्रलाई बलियो बनाउँदैन, गणतन्त्रलाई बलियो बनाउँदैन, हाम्रो राज्यका संस्थागत विकासलाई पनि यसले मद्दत गर्दैन। त्रासले होइन, सहजताले मान्छेलाई सहज बनाइदिनुपर्छ। उहाँले त्रास पनि कस्तो त्रास मात्रै पैदा गरिदिन थाल्नुभयो भने गर्नुपर्ने ठाउँमा, पुग्नुपर्ने ठाउँमा, राज्यलाई सहयोग गर्नुपर्ने ठाउँमा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कसैले मुद्दा हालिरहेको छ, लोकमान सिंह कार्कीलाई मुद्दा हालिरहेको छ, त्यो मुद्दाको म्याद टाँस्न जाने सर्वोच्च अदालतका प्रतिनिधिलाई उहाँले घर पस्न दिनु भएन।
म आउँछु, त्यो विषय पनि आउँछु।
तर
सर्वोच्चमा त्यो विषय उनको नियुक्ति प्रक्रियाको सन्दर्भ हुँदाहुँदै पनि किन महाअभियोग यति छिटो र यति छापामार शैलीमा आयो भन्ने विषय पनि छ। म यो सन्दर्भमा पनि आउँछु। तर यसभन्दा अगाडि जो लोकतन्त्रको विरोधी थिए र उनलाई कारवाही गर्नुपर्छ भन्दा भन्दै रायमाझी आयोगले दोषी ठहराएका व्यक्ति नेपालमा बस्न नसकेर भारतमा गएर अध्यात्मको रूपमा उनी बसिरहेका थिए एकजना बाबासँग। त्यस्ता व्यक्ति जसको बारेमा सबै कुरा थाहा छ, पारिवारिक हिस्ट्री थाहा छ, त्यस्ता व्यक्तिलाई रातारात पनि ल्याइएको हो, होइन? त्यसलाई त नाइ भन्न सकिँदैन।
त्यो त मैले अहिले भनिसकेँ त।
त्यस पछाडिको घटनाक्रमहरू 2 वर्ष बिते, त्यसमा पनि चुप लागे। जब नेतालाई अब उनले राजनैतिक रूपमा भ्रष्टलाई सिद्ध्याउँछु भनेपछि अनि सबैको आँखा खुल्यो र सबै तर्सिए।
होइन, त्यो होइन, मात्र त्यो होइन, अब बाहिर देख्दा त्यो चिज भयो होला, तर लोकमान सिंह कार्कीले सबभन्दा पहिलो चिज संविधानलाई स्वीकार गर्न सक्नु भएन, पहिलो कुरा। दोस्रो, उहाँले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न सक्नु भएन, दोस्रो कुरो। तेस्रो, नेपालको समाज र नेपालको वास्तविकतालाई उहाँले बुझ्नु भएन, स्वीकार गर्न सक्नु भएन। चौथो कुरो, उहाँले जे जति चिजहरू गर्नुभयो यो राज्यलाई ध्यानमा राखेर होइन, मलाई ध्यानमा राखेर मात्र गर्नुभयो। अर्थात् म लोकमान सिंह कार्की, उहाँले गर्नुभएका चिजहरू अहिले भनियो भने तपाईँहरूलाई तरबार उठाइदियो, त्यसकारण तपाईँ नेताहरू, राजनीतिक दलका मान्छेहरू यसो गर्नुभयो भनेर भन्नुहोला। घटनाक्रमले इतिहासमा कुनै पनि बेला यस्ता चिजको समीक्षा गर्ने समीक्षकहरू आउनेछन्, समीक्षा गर्दाखेरि अध्ययन अनुसन्धान गर्नेछन्। कसै न कसैले त यसको बारेमा खोजी नीति, कसै न कसैले पढ्ने अध्ययन गर्ने विद्यार्थीहरूले पनि थेसिस पनि लेख्नेछन् यस्ता घटनाहरूमा।
पक्कै पनि
त्यो ठाउँमा पुग्दाखेरि देखिनेछ कि लोकमान सिंह कार्कीले गर्नुभएका गतिविधि र कामहरू लोकतन्त्र विरोधी हुन्, संविधान विरोधी हुन्, नेपाल राष्ट्रको एकतालाई खलबल्याउने खालका छन् र हामीले यति चिजलाई स्वीकार गर्नुपर्छ कि ती मान्छेलाई अघि नै ल्याउनु हुँदैन थियो नि भन्ने कुरालाई त्यो सत्य हो। तपाईँले भन्नुभएको त्यो हामीले गल्ती गरिसक्यौँ, गल्ती गरिसकेपछि
त्यो त यस्तो पनि हो नि त पशुपति चौलागाईज्यू, माओवादी र कङ्ग्रेसका नेताहरूलाई जब लोकमान सिंह कार्कीले टार्गेट गरे त्यसपछि केपी शर्मा ओली नै हुन् धाप मार्ने, त्यो पनि हामीले भुल्नु हुँदैन, इतिहास साँची छ। र जब यतातिर आक्रमण उनको पर्न थाल्यो त्यसपछि केपी शर्मा ओली पनि अलिकता हात्तिए। खैर, जब होइन डक्टर
अब तपाईँहरूलाई त्यही विषयमा मात्रै भनाइ राखेर त्यसलाई पुष्टि गर्नु छ भने मेरो भन्नु केही छैन।
होइन फेरि होइन घटनाक्रमले
त्यसैलाई पुष्टि गराउनका निम्ति तपाईँका प्रयत्न, तपाईँका मिडियाका प्रयत्न हुन् भने मैले त्यसको बारेमा तपाईँले म जान्दिनँ, तर नाइ होइन
होइन यस्तो पनि छ त, मिडियाले लोकमान सिंह कार्कीले गरेका गल्तीहरू पनि त मिडियाले स्पष्ट बाहिर ल्याइदिएका छन् र दलहरूले
सुन्नुहोस् न, तपाईँको एक मात्रै मैले तपाईँको बहसको केन्द्रबिन्दुमा कहाँ देख्दैछु भनेदेखि तिम्रो नेतालाई तरबार देखायो त्यसकारण तिमी आयौ, हामी आज पनि तरबार देखाओस्, नेकपा एमाले र त्यसका नेता र कार्यकर्ताहरू हामी यदि लोकतन्त्र विरोधी रहेछौँ, हामी भ्रष्ट रहेछौँ भने कारवाही भोग्न तयार छौँ। तपाईँको मिडिया मार्फत भन्छु, आँट गरेर भन्छु, अहिले पनि लोकमान सिंह कार्की निलम्बित भए पनि उनको उत्तराधिकारी र त्यो संस्था त्यहाँ छ, त्यसले आँट गरोस् त्यो चिज गर्नका निम्ति। त्यसकारण कहिल्यै पनि तपाईँहरूले गलत मेसेज नदिनुहोस् कि लोकमान सिंह कार्कीलाई अमुक अमुक नेतालाई हतियार उठाएको हुनाले, कागज देखाएको हुनाले गर्यो भन्ने कुरा गलत। लोकमान सिंह कार्की लोकतन्त्र विरोधी हो, लोकमान सिंह कार्की मुलुक विरोधी हो, लोकमान सिंह कार्की संविधान विरोधी हो, लोकमान सिंह कार्की भ्रष्ट हो, लोकमान सिंह कार्की यो सिङ्गो इतिहासमा खोजेर आउँदाखेरि राख्नु नहुने मान्छे थियो, गल्ती गर्यौँ राख्यौँ, राख्नु पनि ल्याउनै हुँदैन थियो। हामीले अघि नै मैले भनिसकेँ कि हामीले नै कमजोरी गर्यौँ, खिलराज रेग्मी ल्याउनै हुँदैन थियो। जब खिलराज रेग्मी ल्यायौँ तिनीहरू लोकतन्त्रलाई हामीले कमजोर बनायौँ। जब लोकतन्त्र कमजोर बनाएर खिलराज रेग्मी ल्यायौँ, खिलराजले रोज्ने यस्तैहरू हो, ल्याए उनले।
पक्कै पनि तपाईँ कम्तीमा पनि तपाईँले गल्ती चाहिँ आत्मसात गर्नुभयो र आगामी दिनमा यस्तो गल्ती नहोस्, आम नागरिकको चासो र चिन्ता यही नै छ।
त्यसकारण उनले ल्याएको, यस कारणले मैले भने कि होइन, हामीले गल्ती गरेकै हो, गर्दैनौँ गर्दैनौँ,
र खैर, अब एकातर्फ लोकमान सिंह कार्कीको मुद्दा छ सर्वोच्चमा, अर्कोतर्फ महाअभियोग किन,
स्वाभाविक होइन, बेग्लै विषय हुन्।
कसरी?
सर्वोच्च अदालतमा, सम्मानीय सर्वोच्च अदालतमा भएको मुद्दा भनेको लोकमान सिंह कार्की नियुक्तिकै निम्ति उनी अयोग्य थिए भन्ने कोणबाट एकजना वकिलले मुद्दा हाल्नु भएको छ, ओम प्रकाश अर्याल, होइन?
प्रकाश अर्याल।
उहाँले मुद्दा हाल्नुभएको विषय, त्यसकारण उनको योग्यता नै पुगेको थिएन, उनी अयोग्य मान्छे थिए भन्ने कोणबाट सम्मानित सर्वोच्च अदालतले बहस छलफल गर्दैछ, होइन?
पक्कै
त्यसकारण त्यो कोणबाट सर्वोच्च अदालतले छलफल गर्ने कुरा त्यो सम्मानित सर्वोच्च अदालतको विषयको कुरा भयो। अहिले हामीले चाहिँ नि लोकमान सिंह कार्कीलाई अभियोग लगाएको कुरा भनेको मैले अघि नै भने उहाँले संविधानको मर्यादालाई मान्नु भने यी
त्यो त मैले बुझेँ। लोकमान सिंह कार्कीको बारे, उनका गतिविधिका बारेमा आज हामी त्यति नजाउँ, आम नागरिकलाई छर्लङ्ग थाहा छ। तर यो प्रक्रियाको सन्दर्भ आज मैले जोड दिइरहेको छु। अहिले पनि नेपाली कङ्ग्रेस लोकमान सिंह कार्कीको महाअभियोग भन्दा पक्ष र विपक्षमा मतदान भन्दा अगाडि उनी सहज ढङ्गले राजीनामा दिएर जाउन् भन्ने पक्षमा छ, होइन? त्यो देखिन्छ नि। र अर्कोतर्फ नेपाली कङ्ग्रेस सुप्रिम कोर्टको निर्णय पर्खिरहेछ, तर यो बिचमा तत्काल आम नागरिकको चासो छ, निष्कर्ष कतिखेर आउला भनेर बसिरहेका छन्।
अब होइन, निष्कर्ष
कङ्ग्रेसले के गर्छ? तपाईँहरूसँग छलफलमा कङ्ग्रेसले के भन्दैछ?
अब होइन, कङ्ग्रेसले मेरो म किन काङ्ग्रेस पार्टीको टप लेभलको लिडरहरूसँग बस्ने मेरो हैसियत होइन, म त्यो
पार्टीभित्र त छलफलमा तपाईँ बस्नुहुन्छ नि, अनि
बस्छु त मैले भने नि टप लेभलका लिडरहरूसँग मैले अब माननीय शेरबहादुर देउवासँग, माननीय रामचन्द्र पौडेलसँग उहाँहरूको लेभलमा मैले बस्न सक्दिनँ, तर म बस्छु, मैले बस्छु नि, मैले भन्दैछु।
तर तपाईँ केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनालसँग बस्नुहुन्छ नि त। मैले
अब तर म मेरा समकालीन नेपाली कङ्ग्रेसभित्रका हामी अखिल नेविसङ्घ हुँदाका हामी समकालीन साथीहरू, हामीहरूको बिचमा छलफल बहसहरू हुन्छन्। यो सबै चिजलाई हेर्दाखेरि र हिजोको बहसको प्रारम्भ हेर्दाखेरि नेपाली कङ्ग्रेस महाभियोगको प्रस्तावबाट बाहिर जान्छ, टाढा जान्छ भन्ने म ठान्दिनँ। स्वाभाविक छ, बहसमा अलिकति यहाँले अघि पनि अलिकति कुरा उठाइदिनु भएको छ कि हामीलाई पर्याप्त छलफल गरेन, विपक्षीले ल्याएको प्रस्तावमा हामी जानु पर्यो भन्ने कुरामा स्वाभाविक नेपाली कङ्ग्रेसको गुनासो होला, होइन? त्यो चिजलाई म अन्यथा पनि ठान्दिनँ। तर यसको सँगसँगै नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी, जिम्मेवार पार्टी, त्यसको लोकतन्त्रप्रति अभ्यास गरेर आएको पार्टी, एउटा सानो घटना र मलाई त्यसले मान दियो कि अमान दियो या मलाई सोध्यो कि सोधेन भन्ने कुराको आधारमा निर्णयमा पुग्दैन भन्ने मेरो विश्वास छ। त्यसकारण म अब जुन प्रक्रियाबाट सुरुवात भएको छ लोकतन्त्रको निम्ति लोकमान सिंह कार्कीलाई महाभियोग लगाएर हटाउनुपर्छ भन्ने जुन अभियान सुरु भएको छ संसदभित्र, त्यसको काम अब संसदको पूर्ण हाउसमा हिजोबाट बहस छलफल सुरु भयो। अब फेरि 25 गतेबाट त्यसको छलफल हुन्छ।
प्रक्रिया लामो भयो भने यो घटनाले अर्कै रूप लिन्छ र संविधानका केही कानुनहरूलाई निलम्बित गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने पनि अहिले केही विचारहरू आइरहेछन्, त्यो सम्भावना छ।
अब होइन, यसको त एउटा प्रक्रिया त छ, किनभने हामीले विधि मिचेर त जान सक्दैनौँ। फेरि पनि यसको विधिको हामीले समिति बनाएको छौँ, समितिले अब अहिले लाग्छ होइन, त्यो त स्वाभाविक, किनकि संवैधानिक समिति हो त।
त्यो त समितिले पनि काम गरिरहेछ, तर समितिलाई काम गर्दा समय लाग्ने भयो नि त, किनकि हामी नै हो अब भारतीय राजदूतकै चलखेल भयो, दक्षिणको चासो बढिसक्यो भनेर अर्कोतर्फ नेताले बोलिरहेछन् भनेपछि यसलाई कहिले कतिखेर टुङ्ग्याउने भन्ने सवाल पनि उत्तिकै जटिल बन्दै गएको देखिन्छ।
अब म त होइन, यो मुद्दा हाम्रो हो होइन, चासो अरूको नि होला, कसको होला, तर मुख्य चासो हाम्रै हो। अरूको चासोको आधारमा हामीले गर्दैनौँ। गल्ती गरे नि ठिक गरे नि हामीले गर्नुपर्छ होइन, अरूलाई दोष दिएर हामी उम्किन पाउँदैनौँ, मेरो भनाइ। त्यसो भएको हुनाले हामीले फुल हाउसबाट अब समितिमा जान्छ।
हामी नउम्के पनि हामीलाई घेराबन्दी त बेला बेलामा पारिरहेको अवस्था हो, त्यसकारण यो घटनामा पनि प्रभाव नपर्ला भनेर हामी त्यसरी निरपेक्ष हुन पनि सक्दैनौँ।
होइन, यसो के के हो भन्नुभयो भने पहिला कमजोरी अर्काले गरिदिँदैन क्या, कमजोरी आफूभित्र रह्यो भने मात्रै, ममा कमजोरी छ भने त्यो कमजोरीभित्र तपाईँ खेल्न सक्नुहुन्छ, तपाईँ ममाथि खेल्न सक्नुहुन्छ।
हामीले त एकचोटि कमजोरी त गरिसक्यौँ नि।
त्यसकारण अर्कालाई दोष दिएर हामी उम्कनु हुँदैन, पहिला हामी आफै समीक्षा गर्नुपर्छ भन्ने मेरो कुरा। अरूले त कोसिस गर्ला, कसले गर्ला, अब गतिविधिमा को हिसाबले त नगर्नुपर्ने गतिविधि अब पत्र पत्रिकामा मिडियामा आएका हिसाबले रञ्जित रेले गर्नु नपर्ने गतिविधि गर्नुभयो भन्ने ढङ्गले मिडियाहरूमा आएका छन्।
पक्कै पनि।
तर त्यो त उहाँकै ओजको कुरा हो, उहाँको मुलुकको गरिमाको कुरा हो, गर्नु हुँदैन नि एउटा डिप्लोमेटले, उहाँको गरिमाको कुरा हो। एउटा मुलुकका हामी
तर उहाँलाई यहाँसम्म अथवा कूटनीतिक नियोगलाई यति धेरै उत्साहित र उत्तेजित बनाउने काम र आफू अनुकूल हुँदा सही र आफू अनुकूल नहुँदा बेठिक भन्ने हामीले जुन प्रवृत्ति गलत संस्कार सुरु गर्यौँ, आजको परिणाम पनि त्यही नै हो।
भन्ने कुरा हामीले गरे हौँ है, बस एकदम हामीले हो।
अनि
त्यसकारण कूटनीतिक नियोगहरूलाई हामीले कतिपय कुराहरू हामीलाई रुचि लागेका कुरामा बोलिदिँदा धन्यवाद, क्या बात राम्रो गर्नुभयो भनिदिने, कुनै पनि कुरामा हाम्रो इन्ट्रेस्टभन्दा फरक बोलिदिए भने तँलाई पखलास भनेर गर्ने प्रवृत्ति हाम्रो कमजोरी हो।
पक्कै पनि
त्यसकारण उहाँहरूको दोषभन्दा पनि दोष हाम्रो हो। त्यसकारण अब प्रक्रियामा गएको छ, अरू कसैले यसलाई यसो गरिदिनुहोस् त्यसो गरिदिनुहोस् भनेर डिक्टेट गरेर यो चिज हुन सक्दैन।
भोलि यो प्रक्रियालाई लम्ब्याएर सुप्रिम कोर्टको निर्णय पनि व्यवस्थापिका संसदले कुर्न सक्छ?
हजुर, सक्दैन, त्यो बेग्लै प्रोसेस हो, मैले भने नि।
होइन, अहिले दललाई कसरी उम्क्यौँ भन्ने अवस्था पनि छ भन्छन् है फेरि एकातर्फ।
छैन छैन, त्यस्तो छैन, म त्यस्तो ठान्दिनँ। दलहरूलाई कसरी उम्क्यौँ भन्ने चिज यो त्यत्रो ठुलो विषय नै होइन। एउटा संवैधानिक निकायको प्रमुखलाई
देशको मूल राजनीति नै केन्द्र यसमै छ। हामी संविधान संशोधनमा जानुपर्ने, मधेसका समस्या हल गर्नुपर्ने, ती तीनवटा निर्वाचन गर्नुपर्ने, थुप्रै कामहरू थाँती राखेर हामीसँग समय जम्मा 74 साल माघ 7 गतेसम्म छ, एक वर्ष बाँकी छ।
एक वर्ष भन्दिनँ न, अब एक वर्ष
अनि मुद्दा चाहिँ हामी 2 महिनासम्म यसमा अल्झेर बस्यौँ भने त यो मैले पृष्ठभूमि जोड्नु कारण चाहिँ जसले नेपालको संविधानलाई रुचाएका छैनन्, जसले नेपालको परिवर्तनलाई रुचाएका छैनन्, ती खेल्ने व्यक्तिलाई झनै अर्को किसिमको मलजल हुँदैछ र उनीहरू झनै डिजाइनमा सक्रिय छन् भन्ने पनि त तर्क छ नि त।
बस्दैनौँ। त्यो प्रक्रिया समयमा टुङ्ग्याइएन भने यसले लामो समय लिएर जानु हुँदैन। तर अब संवैधानिक प्रक्रियाले जति बाटो दिएको छ त्योसम्म त जानै पर्यो। त्यसकारण अब 25-26 गतेपछि यो समितिमा जान्छ। समितिमा गएपछि समितिले आफ्नो ठाउँमा काम गर्छ, संसदले गर्ने अरू काम, राज्यले के अरे सरकारले गर्ने काम अरू गरिहाल्छ। अब जहाँसम्म यसको माध्यमबाट संविधान संशोधनका प्रश्नमा, संविधान लागू गर्ने सन्दर्भमा भएका कतिपय हाम्रा व्यवधानहरू जे छन्, समस्याहरू जे छन्, ती विषयमा छलफल र बहस गर्ने कुरालाई रोकिँदैन। आजै मात्रै पनि तीनटा नेता प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको रहेछ, मैले अघि मात्रै हेर्दै थिएँ। माननीय शेरबहादुर देउवा र माननीय केपी ओली उहाँहरू पनि बसिकन छलफल गर्नुभयो। छलफलमा हामीले चारवटा विषयमा छलफल गऱ्यौँ। अब हामी लगातार छलफलमा जान्छौँ भनेर अघि केपी शर्मा ओलीले मिडियामा भनेको मैले सुने।
तर तपाईँलाई एउटा ठुलो अवसर चाहिँ यो घटनाले दिएको छ। एकचोटि भूकम्पले दियो नजिक हुने प्रमुख राजनीतिक दललाई, अहिले लोकमान सिंह काण्डले प्रकरणले दिएछ। यही मौका हो, कतिको अब दलहरूले यसलाई आत्मसात गरेर सदुपयोग गर्छन्, आम नागरिक हेरेर बसिरहेका छन्।
स्वाभाविक होइन, घटनाक्रमहरूले एक ठाउँमा ल्याइदिएको छ, ल्याएको छ, ल्याउनुपर्छ।
अह अह
र अप्ठ्यारो परेको बेलामा, फेरि अप्ठ्यारो परेको बेलामा लोकतन्त्रलाई, राज्यलाई, परिवर्तनलाई समस्या बन्यो भन्ने बेलामा राजनीतिक दलहरू एक ठाउँमा आएका छन्, आफ्ना सबै कुरा छोडेर भए पनि आएका छन्। त्यसकारण यसले ल्याइदियो होइन कि महसुस हुँदैछ हामी साझा ढङ्गले नगइकन, हामी मिलेर नगइकन हाम्रा बिचमा मतभिन्नता पनि छन्। ती मतभिन्नताहरू हाम्रा पार्टीका आन्तरिक जीवनमा छलफल गर्दै गरौँला। लोकतन्त्रमा मतभिन्नताहरू रहिरहन्छन्, तर हामी एकताबद्ध भएर अगाडि जाउँ।
म कार्यक्रमको अन्तिम चरणमा छु। यदि नेपाली कङ्ग्रेसले यसलाई साथ दिएन भने माओवादी र एमालेको गठबन्धनमा अर्को सरकार बन्दैछ भनेर पनि एकातर्फ विश्लेषण हुँदैछ। तपाईँ के देख्नुहुन्छ अन्त्यमा?
म त अहिले त्यस्तो देख्दिनँ। म नेपाली कङ्ग्रेसले यसलाई छोड्छ भने जस्तो मलाई लाग्दैन। नेपाली कङ्ग्रेसले छोड्यो भने बहुमतले पास हुँदैन, दुई तिहाई चाहिन्छ, दुई तिहाईले बहुमतले पास हुँदैन। माओवादी र एमालेको भोटले दुई तिहाई पुग्दैन।
सरकार विघटन हुन्छ अनि एमाले र माओवादीको सरकार बन्छ र यो घटनाले अर्को रूप लिन्छ भन्दैछन्।
अब सरकार त्यस्तो ठाउँमा होइन, त्यस्तो ठाउँमा म त अहिले पुग्दिनँ, किनभने हामी भर्खर हिजो अस्ति सरकारबाट बाहिर भएका छौँ। फेरि हामी माओवादी र हामी सरकारमा जाने चान्स अहिले भर्खरलाई छैन। शुभकामना दिउँ, यो सरकार लामो समयसम्म उहाँहरूलाई जानुहोस्, किनभने अब पुष्पकमल दाहाल सरकारमा हुने 9 महिनालाई आउनुभएको करिब 3 महिना हुन हुन थाल्यो।
3 महिना त सिद्धियो।
अब 6 महिना उहाँले गर्नुहोस्, त्यसपछि शेरबहादुर देउबा आउनुहोस्। शुभकामना छ, चुनाव चाँडो गरौँ, चुनावका निम्ति वातावरण बनाऊँ भन्ने मैले त यति नै भन्न सक्छु।
हवस् त पशुपति चौलागाईज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु र साथै तपाईँहरूले संस्थाको गरिमालाई जोडेर त्यो संस्थाको गरिमा आम नागरिकको चासो र चिन्तालाई समेत आत्मसात गरेर अख्तियारको यो महाअभियोगको प्रस्तावमा तपाईँले निर्णय गर्नुहुन्छ र त्यो सँगसँगै आगामी आउने प्रमुखको पनि त्यही अनुसार तपाईँहरूले चयन गर्नुहुन्छ। त्यसबारेमा छलफल भइरहेछ, छलफल सुरु भयो भनेर आउन थालिसकेको छ। कसको पार्टीले अब अख्तियार प्रमुख पाउने भन्ने पनि आइरहेछ। त्यसमा तपाईँहरूको एकदमै सकारात्मक भूमिका रहोस् र आम नागरिकको चासो अनुसार नै तपाईँले निर्णय गर्नुहुन्छ भन्ने अपेक्षाका साथ तपाईँको समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हामी त्यही तपाईँको अपेक्षा अनुरूप काम गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। संसदले त्यो निर्णयमा पुर्याउँछ।
आज हामीले कुराकानी गऱ्यौँ अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग र त्यसै गरी उनीमाथिको नियुक्ति प्रक्रियाको सन्दर्भमा सुप्रिम कोर्टमा भएको यो मुद्दा र त्यसपछि आम नागरिकको चासो र यसले संविधान कार्यान्वयनमा पार्ने प्रभावका सन्दर्भ र त्यसपछि सरकार परिवर्तनसम्मको जुन किसिमको चर्चा छ त्यस विषयमा कुराकानी गऱ्यौँ। आजको कुराकानीमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पशुपति चौलागाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।